हामी तपाईँले देखेका छौँ एकदमै असहज परिस्थिति छ। असहज परिस्थितिमा हामी तपाईँले देख्न सक्नुहुन्छ यो असहज परिस्थितिमा उहाँहरू एकदमै आक्रोशित बन्नुभएको छ, आक्रोशित हुनुहुन्छ। तर पनि उहाँहरू कसरी यो सम्भव छ त भन्ने कुरा हो। यहाँनिर हामी देखाइरहेका छौँ। यो असहज परिस्थिति तपाईँलाई हामी देखाउन सक्छौँ। उहाँहरू आक्रान्त बन्नुभएको छ, आक्रान्त बन्नुभएको छ। यो अवस्था असहज परिस्थिति छ। उहाँहरू सानसाना केटाकेटी लिएर भारत जस्ता देशबाट नेपाल आउनुभएको छ, तर पनि उहाँले नेपालभित्र रोक लगाएको छ, प्रवेश गर्न पाउनु भएको छैन। सानसाना केटाकेटी र यो माहौल असहज परिस्थिति भएको छ र यतिखेर उहाँहरू आक्रान्त बन्नुभएको छ, आक्रान्त बनिराख्नु भएको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू यतिखेर सीमा क्षेत्रमा अल्पत्र पर्नुभएको छ। थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो भारतमा काम गर्नुहुन्छ उहाँहरू त्यो विकराल परिस्थितिमा आफ्नो घरमा प्रवेश गर्न अर्थात् आफ्नो घरमा आउनुभएको थियो, तर पनि उहाँले त्यतिखेर नेपाल प्रवेश गर्नमा रोक लगाएको छ र उहाँलाई सीमा नाकामा अल्पत्र पारिएको भन्ने खबर हामीले पाएका छौँ। उहाँहरूको गुनासो छ, हामी हिजो यहाँ पुगिसकेपछि हामीलाई हाम्रा सानसाना केटाकेटी छ, खाना पाएका छैनौँ, पानी समेत हामीले पाएका छैनौँ, हामीलाई असहज परिस्थिति छ, गाह्रो छ भन्ने कुरा गर्दै हुनुहुन्छ। माथिमा के छ, जानु मिल्छ? माथि जानु मिल्छ? के छ तपाईँलाई? हामी तपाईँलाई यो असहज परिस्थितिमा देखाइरहेका छौँ। हेर्नुहोस्, यसरी अल्पत्र पर्नुभएको छ। यो अवस्थामा चाहिँ हामी तपाईँलाई देखाइरहेका छौँ। नेपाली दाजुभाइ दिदीबहिनीहरू हिजो भर्खरैबाट यहाँ आइसक्नु भएको छ र उहाँ यसरी अल्पत्र पर्नुभएको छ। उहाँहरूले आक्रोशित भएर ढुङ्गा प्रहार गरिराख्नु भएको छ। यतिखेर हामी देख्न सक्छौँ, हामी यतिखेर असहज परिस्थिति छ। यतिखेर उहाँहरू प्रवेश भएको छ नेपालमा यो अवस्थामा।
झर्ने भने अब यहाँबाट तल झर्ने हुन्छ थाहा छ।
यसरी लट्ठी प्रहार भइरहेको छ। यतिखेर एकदमै असहज परिस्थितिलाई नियन्त्रण गर्न लट्ठी प्रहार गरेको छ। यतिखेर सशस्त्र प्रहरीले लट्ठी चार्ज गरेको छ भने कतिपय दाजुभाइ दिदीबहिनी यसरी भागिराख्नु भएको छ। लट्ठी चार्ज भइसकेको अवस्था छ। यसरी लट्ठी चार्ज गरिराख्नु भएको छ, उहाँले यसरी कुटिराख्नु भएको छ। लट्ठी चार्ज असहज प्रहरीलाई परिस्थितिलाई नियन्त्रण गर्नको लागि उहाँले लट्ठी चार्ज गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ उहाँहरूका थुप्रै केटाकेटी सहित बोकेर आउनुभएको छ। बालबच्चा हातमा छ, आइमाईहरू हुनुहुन्छ। उहाँहरू एकदमै अल्पत्र परेको अवस्था, विकराल अवस्थामा हामी देख्न सक्छौँ।
उहाँलाई एकदमै असहज परिस्थिति यहाँनिर सिर्जना भएको छ। लठीचार्ज गरिसकेपछि यो अवस्था देख्न हामी सक्छौँ। लिएर आउँ कि यार? यो समात्दै गर्नु न, म बाइक लिएर केही भन्दैनन्, म थाहा पाउन म सुइँ लिएर आउँछु नि त। लिन्न, पछि गाह्रो हुन्छ कि त।
के हो? कुन ब्याग हो? ऊ तलतिर खसेको छ कि हेर त। खोज्नु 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 सामान खोज्नु।
एकदम असहज परिस्थिति यहाँनिर सिर्जना भएको छ, हामी देख्न सक्छौँ। लठीचार्जपछि केही माहौल शान्त भएको पनि छ। यतिखेर थुप्रै दाजुभाइ दिदीबहिनीहरू यतिखेर सीमा गौरीफन्टा नाकामा अल्पत्र पर्नुभएको छ। 13,000। हामी यतिखेर गौरीफन्टा नाकामा पुगेका छौँ। सरकारले क्वारेन्टाइनको व्यवस्था नगरेसम्म र उहाँहरूलाई सीमा नाका बन्द गरिसकेपछि उहाँहरू हिजो रातिदेखि नै यहाँ पुगिसकेको र उहाँहरूले नेपालमा आउन नसकेको कुरा हामीले जानकारी पाएका छौँ। र यतिखेर उहाँहरू एकदमै आक्रोशित हुनुहुन्छ। उहाँहरूले यतिखेर केही असहज परिस्थिति सिर्जना गरिराख्नु भएको छ। नेपाल सरकारले हिजोबाट मात्रै लकडाउनको व्यवस्था गरिसकेपछि हिजो आज 12 गते आजबाट 18 गतेसम्म एक हप्ताको लागि नेपाल सरकारले लकडाउनको व्यवस्था गरेपछि यहाँ भारतबाट आउने सम्पूर्ण यात्रुहरू यतिखेर अल्पत्र पर्नुभएको छ। उहाँहरू सीमा नाकामा हिजो साँझ मात्रै पुगे पनि उहाँहरूलाई नेपाल प्रवेशमा रोक लगाइएको छ। उहाँहरूलाई नेपाल आउन दिइएको छैन भने नेपालमा रहेका सम्पूर्ण नेपालीहरू यतिखेर कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणबाट त्रसित हुनुहुन्छ। एकदमै असहज परिस्थिति हामी तपाईँलाई देखाइरहेका छौँ। यथाशक्य जानकारी गराउन तपाईँहरू माझ हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यहाँनिर हामी देख्न सक्छौँ थुप्रै नेपालीहरू यतिखेर नेपाल आउनुभएको छ, तर पनि उहाँलाई गौरीफन्टा नाकाबाट यतिखेर आउन दिइएको छैन, उहाँलाई रोकिएको छ। तपाईँलाई हामी देखाइरहेका छौँ यहाँनिर सशस्त्र प्रहरी नेपाल प्रहरीले उहाँहरूलाई रोक लगाइएको छ, तर पनि उहाँहरू एकदमै आक्रोशित हुनुहुन्छ। उहाँहरू आक्रोशित भएर ढुङ्गाहरू प्रहार गरिराख्नु भएको छ। माहौल एकदमै असहज देखिएको छ। करिब करिब 500-600 जना नेपालीहरू भारतबाट नेपाल आउनको लागि आउनुभएको छ र उहाँलाई सीमा नाकामा रोकिएको छ। अलपत्र परिएका नेपालीलाई सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय सरकारले कुनै पनि पहल नगरेको भन्ने गुनासो यहाँनिर देख्न सकिन्छ। अल्पत्र परिसकेपछि उहाँहरू एकदमै आक्रोशित देखिनुहुन्छ। आक्रोशित भइसकेपछि उहाँहरूले ढुङ्गा प्रहार गरिराख्नु भएको छ। यो विशेष परिस्थितिमा हामी तपाईँलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। नेपाल सरकारले हिजो रातिबाट नै नाका अर्थात् अप एन्ड डाउन, नेपालमा पनि अप एन्ड डाउनको व्यवस्था गरेको अवस्था छ। देख्न सकिन्छ यहाँनिर थुप्रै सशस्त्र प्रहरी, नेपाल प्रहरी यहाँनिर तैनात हुनुहुन्छ। तर पनि हामी उहाँहरूलाई के पहल भइरहेको छ, उहाँहरूलाई यहाँनिर निगरानी कक्ष पनि सञ्चालन गरेको छ। निगरानी कक्षालाई पनि सिर्जना हुन नदिने भन्ने कुरा छ। सानसाना केटाकेटी बोकेर यहाँनिर इन्डियामा रहेका नेपालीहरू आउनुभएको छ, तर पनि उहाँलाई नेपालभित्र प्रवेश गर्न दिएको छैन। हिजो साँझबाट उहाँहरू आइसकेपछि उहाँहरूलाई के व्यवस्था गरेको छ त, उहाँहरूले कसरी उहाँ बसिराख्नु भएको छ भन्ने कुरा छ। त्यहाँनिर निगरानी कक्ष हामी तपाईँले देख्न सक्छौँ। निगरानी कक्ष तपाईँले देख्न सक्नुहुन्छ। निगरानी कक्ष भइसकेपछि उहाँहरू यताबाट पनि अलपत्र परेको अवस्था देखिन सकिन्छ। मान्छेहरू यसरी यताबाट लुकी लुकी भागिराख्नु भएको छ। जब प्रहरी र सशस्त्र प्रहरी बलले फोर्स गरेर रोकेपछि उहाँहरूलाई आउन दिएको छैन। उहाँहरू यसरी भागेर आइराख्नु भएको छ, तर पनि सशस्त्र प्रहरी र प्रहरीले आदेश आए बमोजिम उहाँहरूले चाहिँ उहाँलाई रोकेको छ, उहाँलाई आउन दिएको छैन। एकदमै आक्रोशित हुनुहुन्छ उहाँहरू, आवेगमा हुनुहुन्छ, तर पनि उहाँहरूलाई नेपालमा प्रवेशमा रोक लगाइएको छ, उहाँलाई आउन दिएको छैन। यतिखेर उहाँहरू यसरी
भोकै मर्ने, भोकै मर्ने सर, हामीले भोकै मर्ने, भोकै मर्नेको कुरा होइन क्या। हामीले 2-4 दिनको पनि एक साथ खाना खाएको। इन्डिया सरकारले कति राम्रोसँग हामीलाई यहाँ पठाएको छ। यो ओली सरकार के हेरेर बसेको छ? यो भ्रष्टाचारी, यो खाद्य सरकार हो, यो भ्रष्टाचारी सरकार हो, यो खाद्य सरकार हो, यो भ्रष्टाचार छ।
किन रोक्नु न यार
ओली सरकार चाहिँदैन, मुर्दाबाद। इन्डिया पुलिसले हामीलाई यति सुरक्षासँग पठाएको छ, इन्डिया सरकारले हामी कति सुरक्षा पठाएको छ।
नेपाल पुलिसले मार्नको यहाँ चाहियो नि, तपाईँले मार्न चाहेको हो।
के हो नेपालको सुरक्षा? के गर्न खोजेको नेपालको? के हो यो कुरा?
यहाँ सम्बन्धित निकायले आएर कुरा गर्नुपर्छ।
हाम्रो सहयोग गर्नु,
भाइ, यो गाडी ल्याइदिनु न यार, यो गाडी त्यहाँ फेरि किन गाडी ल्याइदिनु न गाडी। हामी भागिरहेका छौँ। यतिखेर सीमा नाका मिचेर उहाँहरू आइसक्नु भएको छ। तपाईँले देखाइरहेका छौँ एकदमै आक्रोशित माहौल बनेको छ। उहाँहरूले यतिखेर ढुङ्गा मुङ्गा प्रहार र विभिन्न ठाउँ
म बैतडीबाट हो। आज 4 दिनदेखि हामी भोका परिरहेछौँ, खाइरहेछौँ हामी चाउचाउ बिस्कुट। भनेपछि हाम्रो गल्ती कि यिनीहरूको गल्ती? स्थानीय सरकार छ कि हामीले अरूलाई के गर्ने? उता छ, उता दिल्लीमा हामी 4 दिन बस्यौँ, 4 दिनसम्म के खाना नपाइने, के नपाइने। अनि सुदूरपश्चिमेली कुन समाज थियो, हामीलाई 4वटा बसबाट यहाँ भेजिदियो।
तिमीले गाडी ल्याएर म मेरो गाडी ल्याउँछु।
भनेपछि हामीले के न के त व्यवस्था हुनु पऱ्यो नि, हो कि नै? हाम्रो गल्ती के? गल्ती हाम्रो पनि होला, नहोला भन्ने होइन, गल्ती हाम्रो पनि होला। यो भोकमारीले हामी 3 दिनसम्म 4 दिनसम्म बसिरहेको छौँ। अब आफै सोच्नु, स्थानीय सरकारलाई के न के यो कुरा पुगोस् भन्ने मेरो माग मात्र हो। Thank you.
त्यसो भए झोला सोला कहाँ छ तिम्रो? हो भाइ, झोला लिएर आउनु जाऊ, यसरी नआत्त्यौ, केही हुँदैन यार, आफ्नै देशमा छ, आत्तिनु हुँदैन क्या भाइ। जाऊ आफ्नो झोला सोला ल्याऊ।
यस्तो तह भएर चाहिँ
तिम्रो बाइक फुटिने थाहा छैन।
कस्तो यार उता गएर
मैले अघि तिमीलाई के भने?
5000 ल्याएर 5000 ल्याएर
भइरहेछ। त्यति बेला हामी एकदमै
तिमीले बाइक लिएर आउनु त ढिलो, मलाई मेरो बाइक ल्याउनु पर्दैन।
दुईटा बाइक कसरी ल्याउने यार?
हवस् यार,
नडराउने।
यिनीहरू केही न केही त भन किन निस्किन त के हो त?
तर यहाँ प्रदेश सरकारले उसै गर्नुपर्छ क्या।
प्रदेश सरकारले चाहिँ स्थानीय सरकारले यिनीहरूलाई उतै गर्नुपर्छ क्या यार, यस्तो त कहाँ हुन्छ यार यो।
अब हुन्छ, अलिक फोर्स उठायो नि अन्त।
यो अवस्था छ, यो हुल अवस्थामा, यो असहज परिस्थितिमा हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ उहाँले सीमा धेरै यता पुगिसक्नु भएको छ। उहाँहरू नेपाल सरकारले हिजो मात्रै लकडाउन सुरु गरिसकेपछि आज धनगढी सुनसान देखिन्छ र सीमा नाकामा हामी बिहानै पुगेपछि यो अवस्था देखेका छौँ। हिजो साँझै उहाँहरू गौरीफन्डा नाकामा पुगिसक्नु भएको छ र उहाँहरूलाई नेपाल प्रवेशमा रोक लगाइएको छ। खाना पनि खाएको छैन, पानी पनि छैन भन्ने अवस्था सिर्जना भएको छ। ढुङ्गा ढुङ्गा आउँदैछ, ढुङ्गा आउँदै हेर्नु न, यत्रो ढुङ्गा आउँदैछ। नेपाल सरकारले यतिखेर विदेशबाट आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई क्वारेन्टाइनमा राखेर उहाँलाई सुरक्षित वासस्थान दिन आवश्यक छ। धनगढीमा थुप्रै प्रदेश सरकार, स्थानीय सरकारले क्वारेन्टाइनको व्यवस्था गरेका तापनि सीमा नाकामा उहाँहरूलाई चाहिँ रोक लगाइएको छ। उहाँहरूलाई त्यो वासस्थानतर्फ लगिएको छैन। उहाँहरूलाई यथाशीघ्र त्यो क्वारेन्टाइन कक्षामा राखेर उपचार गर्न आवश्यक छ, चेक जाँच गर्न आवश्यक छ। तर यसरी सीमा नाकामा बिना खाना बिना पानी दिएर दुःख दिनु भने नेपाल सरकारले त्यति उचित हुँदैन भन्ने हामीलाई पनि लाग्दछ। असहज परिस्थिति, हामी पनि एकदमै असहज परिस्थितिमा लाइभ गरिरहेका छौँ। तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। उहाँहरू सीमा कटेर एकदमै अगाडि आइराख्नु भएको छ। एकदमै अवस्था गम्भीर देखिएको छ। पाइन्ट च्याती च्याती बाइकमा पाइन्ट किनिदिने टेलिभिजन।